कतिसम्म सोध्न भनेको अरे? 5। ल हजुर उठ्नु त। छङ्छी। के रे? सुनिन हजुर नि बुझिन के रे? छन्छनी माल्सु मासिके सुमिका। छिटो छिटो होइन, त्यो त सोधेको होइन कि त्यो भनेको मैले त। खरे आधा। खरे आधा। छोङजोङ। छोङजोङ। स्थान ल्याउनु, स्थान र ठाउँ। छिसी। छिसी। थाहा भएन। तिमी उठ त तिमी। य खादा। य खादा। छुङ्गियो आधा। छुङ्गियो आधा। प्रदीप। छिनमालगाम। यहाँ त यो समस्या पो रहेछ त लास्टमा त यो कुरो त बल्ल पो बुझेँ मैले। हजुर उठ्नु त बाबु, तपाईँ नयाँ हो क्या?
हजुर, भर्खर नयाँ
हँ? कति दिन भयो आएको?
आएको त भयो, एक महिना एक महिना हुन लाग्यो।
हँ? एक महिना होला।
के नाम अरे? कृष्ण। थेबुबुन।
अधिकांश।
अधिकांश। खेजुवा। खेजुवा। छुङ्गो खरे। छुङ्गो खरे। खाजिदा।
लगेर जानु।
हजुर, लगेर जानु। खजुआदा। खजुआदा। खजुआदा।
बसोबास।
बसोबास। बसोबास गर्नु। मियकुक। मियकुक। बस। धनीमाया उठाउँ त। छमन। छमन। के छ मनाउने? आउनु। सङ्बियल। सङ्बियल। नेयोङ। नेयोङ।
येसुल। ल अब दुईटा कुरा निर्णय गर्नु पर्यो यहाँ है। एउटा कुरा कि नसोधे नसोध्नुहोस् भन्नेतिर जानु पर्यो। अर्को कुरा मैले सोधेसी नजानेसी सजाय पाउनु पर्यो, नत्र त सोधेको के मतलब र उठ्ने बस्ने जानेन भने बस भन्ने भएन अरे। के गर्ने त? मलाई उपयुक्त सजाय चाहिँ होल ग्लास उभिनै ठिक लाग्यो पैसा भन्दा, किनकि पैसा त घरकाले कमाएको दिने हो, यहाँ त आफूले कमाएको दिने त होइन। दिइदिए भयो, हो कि होइन? कि अरू केही छ भने तपाईँहरूले अहिले भन्नुहोस् ल, के भन्ने, यसो गरौँ भनेर ल भन्नुहोस् के हो।
अलिकति भोरै सर, दिनको एउटा च्याप्टर गऱ्यो होइन, आज एउटा अनि भोलि 1 र 2 अनि पर्सि 1 2 3 त्यसरी
त्यही नै भनेको होइन त नि, सुरुबाट आज पढेको पढ्ने क्लियर अनि भोलि पढ्नेलाई यसो हेरेर आउने भनेर।
होइन सर, एक्कासी 5वटा पढेर आइदियो भन्नुभयो नि त, त्यही भएर एक्कासी भयो क्या।
भनेपछि अहिलेसम्म पढिएकै थिएन मलाई, म पढ्दिनँ भन्ने अर्थ ला। आफै पनि ल हजुर सर म पढ्छु, कोरियन भाषा पढ्छु भनेर एडमिसन दिन आएर पैसा दिएर अनि सबै कुरा गर्नुभएको होइन र? अनि तपाईँ आफै कोरिया जाने होइन र? अनि पहिला त्यति कडाइ गरिएको थियो, यो अनुसार जानुपर्ने रहेछ भन्ने सिक्नु भएको केही न। दसैँ तिहार आउने अनि नआइदिने, यी आजै यहाँ कम भएछन् अझै कडा गर्ने, अब भोलि कम हुन्छन्। ल के गर्ने, एक पाठ दिने,
दुई दुई गरेर
फेरि 1000 नि 5 पुगेकालाई,
होइन, 3सम्म।
भोलि पनि 5सम्म दिने, 5सम्म त पुग्नु पर्यो नि। कि के हो ल भन्नु। अनि त्यो आज उभिएकाले हामीलाई सजाय दियो भन्ने कुरो मान्न पर्दैन। सुरु भएपछि अब यो लागु भयो सबैलाई, त्यही हो, बराबर हो। मैले कसैलाई के मान्ने कसैलाई के मान्ने, अलिकति उसलाई अलिकति ऊ मान्ने, या मेरो सोचले चल्ने होइन। नियम जे हो त्यही हो, ठाडो हो सिधै। भन्नु ल, भोलि के गर्ने? भोलि बिदा हार्ने भन्नु हेर्नु त। हजुर
यस्तो गर्नु, 1 2 दिनु, अनि भोलि 1 2 सोध्नु, अनि फेरि पर्सि 1 2 3 सोध्नु, फेरि
दुई दिनमा एउटा पढाएको छु मैले, अझ कुन कुन पाठलाई त 3 दिन लगाएको छु। भन्न खोजेको तपाईँहरूले त्यो नियम पहिल्यै लागू भएन, भर्खरै 81 हुँदाखेरि अप्ठ्यारो पर्यो, अब के गर्ने भन्न खोज्नु भएको हो, थाहा छ। के गर्ने त नि भोलि 5सम्मै फेरि, फेरि रि 5लाई अझ एकचोटि दिने कि समय आजको दिन पनि। तपाईँहरूले फेरि ध्यान दिनु होला, कतिले यहाँ 5सम्म 10सम्मको कुरो गरिएको छ, कतिले 20-30सम्मै पढेर सिद्धिए बिहान पढ्नेले। ल आजलाई मैले माफ दिएँ, सबैलाई यो कुरो बताउँदा पनि बसौँ, thank God भन्नुभएको छैन। अनि भोलिबाट सजाय के होल क्लास हो के रे? अनि होल क्लास उभिँदाखेरि समस्या के हुने रहेछ त भन्दा पछाडिकाले देख्दैन, यहाँ अगाडि उभियो नि, पछाडि गएर उभिने, अरूलाई डिस्टर्ब गर्न त भएन नि फेरि, अर्काले किन सजाय पाउने? आफै सिधै पछाडि जाने, बुक लिएर लास्ट बेन्चमा उभिएर पढ्ने। बुझ्यो नि कुरो होइन? सबैलाई नियम लागू भयो कि आफैले स्वतः स्फूर्त आफैले म मेरो नियममा म आफैले फलो गर्छु भन्ने हुनु पर्यो। जातिपछि ठुलो सजाय छैन। यहाँ हामी होइन भोलि 5सम्म दिइसकिएको, अब 5सम्म फेरि दियो अझ समय थप भयो।
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요? 버스로 가.
몇 번 버스를 내일 공항에 가야 돼.
ल
내일 공항에 가야 돼요.
내일 공항에 가야 돼요. भोलि एयरपोर्ट जानुपर्छ, भोलि एयरपोर्ट जानुपर्छ।
회사에서 공항까지 어떻게 가요?
회사에서 공항까지 어떻게 가요? कम्पनीबाट एयरपोर्टसम्म कसरी गइन्छ?
버스로 가요.
बसरो खायो, बसद्वारा गइन्छ।
몇 번 버스를 타야 돼요?
몇 번 버스를 가야 돼요? कति नम्बर बस चढ्नुपर्छ थाहा दियो। यो नम्बर भनेको यहाँको नम्बर भनेको नि यहाँकै, यसरी यो डिजिटल रूपमा यहाँको नम्बर हुन्छ। यहाँ बसको एक नम्बर भनेपछि त्यो एक नम्बर कहाँ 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 जाने भन्ने त्यसको रुट हुन्छ, रुट। यहाँ तलको यो बस नम्बर भनेको होइन नि फेरि, ग 1 प 8364 भनेको होइन। त्यो बसको यहाँ नम्बर भएपछि त्यो नम्बर कहाँ कहाँ जान्छ, जस्तै यहाँ एक नम्बर छ भने एक नम्बर हरिचोकबाट छुटेर बिन्दुवासिनी, बिन्दुवासिनीबाट पर्स्याङ, पर्स्याङबाट चिप्लेढुङ्गा, चिप्लेढुङ्गाबाट सभागृह, सभागृहबाट जिरो, जिरोबाट अलनचोक भने जस्तै त्यसको रुट लाइन भनेको। अब कति नम्बर बस चढेर गइन्छ भनेर सोध्यो भने
회사 앞 버스 정류장에서
회사 앞 बस 정류장에서 कम्पनीको अगाडिको बस प्रतीक्षालयबाट
100번 버스를 타세요.
खेपन बसरुल थास्यो 100 नम्बर बस चढ्नुहोस्। यहाँ 100 नम्बर लेखेको बस चढ्नुहोस्, त्यो कहाँ जान्छ? एयरपोर्ट जान्छ।
공항까지 버스로 얼마나 걸려요?
खोङाङकाजी बस र अलमाना खल्लियो, एयरपोर्टसम्म बसद्वारा कति जति समय लाग्छ? कति जति समय भनेको नि त्यहाँ कति पैसा लाग्छ भने बुझ्न भएन फेरि। कति जति समय लाग्छ?
1시간쯤 걸려요.
हान्सिगान चुम खल्लियो 1 घन्टा जति लाग्छ। चुम भनेको जति, अराउन्ड।
थेदाबे भयो जवाब दिएर मधुसिनुन खोङ्याङकाजी अत्तके खालकयो। मधु चाहिँ एयरपोर्टसम्म कसरी जानेछ? बसुरो खालकयो, बसद्वारा जानेछ। यो रियल गयो उल गयो भने के हो? ने योजना छ। रियानको चाहिँ एयरपोर्टसम्म कसरी जाने योजना छ? बसुरो खालकयो, बसद्वारा जाने योजना छ। होइसाएस खोङाङकाजी बसुरो अलमाना कल्यो कम्पनीबाट एयरपोर्टसम्म बसद्वारा कति जति समय लाग्छ? हान्सिगान चुम खल्यायो 1 घन्टा जति लाग्छ। यहाँ माथिको अनुसार कुरा गरिएको। यहाँ फेरि कोरियामा कम्पनीबाट बस एयरपोर्टसम्म जान 1 घन्टा लाग्छ भन्ने कुरो बुझ्नु भएन। कुनै कम्पनी टाढा होला, कुनै कम्पनी नजिक होला। छेसिदैन फ्योनुल वारेङ आयो थेवाए फस्यो उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरी संवाद गरी हेर्नुहोस्। सिने सिटी बस बस इसी बोन 20 मिनट। सिने अत्तके खायो सिटी हल कसरी गइन्छ? बसुरो खायो बसद्वारा गइन्छ। सिनेकाजी बसुरो अलमाना खल्यो सिटीसम्म बसद्वारा कति जति समय लाग्छ? इसी बुनचुम खल्यायो 20 मिनट जति लाग्छ। यहाँ उछेकुगे अत्तके खायो उछेको खोला कसरी गइन्छ? ओथोबाहिरो खायो बाइकद्वारा गइन्छ। उछेको काजी ओथोबाहिरो अलमाना खल्यायो हुलाकसम्म बाइकद्वारा कति जति समय लाग्छ? ओबुन चुम खल्यायो 5 मिनट जति लाग्छ बनाउनु जान्नु पर्यो। यहाँ भनियो, यहाँ यो सुरुमा आउँदा पनि थ हुन्छ, यो सुरुमा आउँदा पनि अथवा जतिसुकै आउँदा बेला पनि थ हुन्छ। के छ त यसको फरक भन्दाखेरि यो छिटो पढिन्छ थ, यो ढिलो पढिन्छ थ, थ, था, था, था। अनि यो आउँदाखेरि त उच्चारण के हुन्छ? त हुन्छ। पछाडि आउँदा अझै त हुन्छ भन्ने, के डबल त हुन्छ भन्ने बुझियो। यहाँ था, ता, था, थो, तो, थो। सुनौँ एकचोटि।
1, 다, 따, 타, 도, 또, 토. 2, 다리, 또래, 타조.
यसलाई अलि गहिरो बनाएर थ भनिएको छ भने यसलाई थ भनिएको छ। अब यहाँ थारी भनेको के हो? खुट्टा पुल, पुल, ब्रिज, फ्लाइओभर। अनि यो तोरे भनेको जिग्री, घनिष्ठ साथी, जिग्री, यो त मेरो जिग्री हो भन्छ नि हामीले। अनि यो थाजो भनेको अस्टिच, चराहरू मध्येमा सबभन्दा ठुलो चरा अस्टिच अरे। पोखरा महोत्सवमा अस्टिच हेर्न 50 रुपियाँको टिकट थियो, त्यो अस्टिच लगभग 1.5 क्विन्टल भन्थे तिनीहरूले। 1.5 क्विन्टल भनेको 150 किलो चरो।
त्यति नभइकन अनि 50 रुपियाँ टिकट हाल्न मिल्यो त सानो भाले ल्याएर। ल अब यहाँ इदोङ ख्वाल्यान अवि पहाडबान सम्बन्धित शब्दावली। पहाडबान भनेको के हो भनेर क्वेसन हुन्छ भने ठ्याक्कै त्यसको एन्सर के हुन्छ त भन्दा यी सबै चिजहरू पहाडबानका चिजहरू हुन् भनेको। त्यहाँ तल त्यसको शीर्षकको तल जे जे छन् त्यही नै शीर्षक हो। पहाडबान भनेको मुभमेन्ट, एक ठाउँदेखि अर्को जाने ठाउँमा जाने, अर्को ठाउँदेखि अर्को ठाउँमा जाने, मुभ हुने। अब यहाँ यो थागो खाँदा चढेर जानु अरे, थागो हुँदा चढेर आउनु, खर खाँदा हिँडेर जानु, अनि खर हुँदा हिँडेर आउनु। नेरिँदा ओर्लनु, अनलोड गर्नु पनि हुन्छ है यसको अर्थ। अनलोड गर्नु, अनलोड गर्नु भनेको सामान झार्नु। अनि यसको अर्थ अफ गर्नु पनि हुन्छ, अफ, सट डाउन गर्नु, तल झार्नु। अनि यहाँ भनियो खारा थादा वानसुङ आधा, वानसुङ आधा परिवर्तन गर्नु। यी यो बसमा आयो, बसमा आएर अब यो मेट्रोतिर जान लाग्यो, सियासलतिर, सवारी साधन परिवर्तन गर्यो। अनि यो छिनादा कट्नु, पार गर्नु, यो बाटो पार गर्नु भनेको होइन, ठाउँ पार गर्नु। म मुगलिन कटे, थानकोट कटे, मलेखु कटे, त्यो कट्नु। अनि खत्ता हिँड्नु। अनि यहाँ आयो छुलगुन सिगान ड्युटी जाने समय, खुम्मु आएर वेसुरानुन सिगान ड्युटी गर्न बाहिर जाने समय भयो। अनि यो थोइगुन सिगान ड्युटीबाट छुट्ने समय, अनि छुलथोइगुन सिगान ड्युटी आउजाउ गर्ने समय। यो छुलगुनबाट थोइगुनबाट दुइटै समावेश भएर थुलछोइगुन भयो, छुलथोइगुन। अनि छाया माखिँदा गाडी जाम हुनु, अर्को यसलाई मिल्लिँदा, अर्को यसलाई फोक्चा बाधा पनि भनिन्छ, गाडी जाम हुनु। यो लेखाएको पनि मैले सोध्छु नि फेरि। अब तपाईँ बल्ल फन्दामा पर्नुहुन्छ, करो कि मरो। ल खाकाप्दा नजिक हुनु, मल्ला टाढा हुनु, नुत्ता ढिलो हुनु, नात्ता भने के हो? कम हुनु, यो नात्ता निको हुनु। अनि मियानादा माफी माग्नु, सरी भन्नु। प्रिमुल फोगो फोगिवा खाची थेवारू लान्छङ आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगीले भन्छ खोङ्गने अत्तके खायो, पार्कमा कसरी गइन्छ? खर खायो हिँडेर गइन्छ।
अनि होइसाय अत्तके आयो, कम्पनीमा कसरी आइन्छ? बस थागो आयो, बस चढेर आइन्छ। अनि छेजुदो काजी अत्तके खास, छेजुदोसम्म कसरी जानुभयो? फियङ्गिरुल थागो खास, प्लेन चढेर गएँ। छेजुदो भन्ने थाहा छ? कोरियामा अलि अस्ति एउटा प्लेन क्रस भएको थाहा होला नि तपाईँलाई, छेजुदोमा हो। छेजुदो एग्रिकल्चर र पशुपालनमा विशेष नेपालीहरू अथवा अरू विदेशीहरू जाने ठाउँ हो। छेजुदोमा सुन्तला प्रकारको एउटा किनु भन्ने खिउल अति धेरै फल्छन्। छेजुदो कोरियाको पर्यटकीय राजधानी हो। पर्यटकीय राजधानी भन्दैछु नि मैले। पोखरा के हो? पर्यटकीय राजधानी हो। त्यस्तै अनि छेजुदोमा मान्छेहरू घुम्न जान्छन्। त्यो एउटा समुद्रको बिचमा भएको एउटा टापु हो, एउटा परदेश पनि हो त्यो। छेजुदो भनेको परदेश हो कि होइन? छेजु परदेश। त्यसमा कि पानी जहाजबाट गइन्छ कि हवाई जहाजबाट गइन्छ। तालबराई मन्दिर जस्तै हो त्यो एक प्रकार, पानीको बिचमा भएको परदेश। यहाँबाट कोरियामा जाने घोडा पालन, गाई पालन, कुखुरा पालन र खेतीपातीहरूमा छेजुदोमा धेरै गइन्छ। म्यानुफ्याक्चरमा छेजुदोमा गइँदैन है। हाम्रा पनि 3-4 जना स्टुडेन्ट छन् छेजुदो। अनि तिनमा यही गाजी अत्तके वास, यहाँसम्म कसरी आउनुभयो? खरवास हिँडेर आएँ, खरवास हिँडेर आएँ। ल आस अस अरे ए र इयु हुँदाखेरि अरे, इयु भनेको के हो? कारण। विवरणको पछाडि विवरणका बारेमा कारण देखा पर्दाखेरि यो जुन छ अरे आस अस। अनि यहाँ भनियो हामीले इन्फर्मल ल्याङ्ग्वेजमा अथवा आस अस पढ्दाखेरि बिएसटीको अन्त्यमा फाच्छीमा आएमा, उ आएमा, उ आएमा, अ आएमा बिएसटी प्लस अस, फाच्छिमको ठिक माथि आ र ओ आएमा अनि ओ र आ आएमा विदाउट फाच्छिम ओ र आ आएमा आस, इ आएमा यस, बियब आएमा बियब हटेर वस, कम्बाइन्ड भवेल आएमा डाइरेक्ट स। हामीले क्लियरली यसलाई पढिएछ। सादाको सास प्याक गरेर सस्तो भएर, अनि इक्ताको इल्गस पढेर छङ्सो आधाको छङ्सो हेस सरसफाइ गरेर आधा आएमा यस कारण देखा पर्दाखेरि। फिगा वास उसानुल सासो पानी परेर छाता किने, छाता किन किन्यौ? पानी परेर भन्ने कारण। अनि हलमनी केस फेन्चान उसेस फेङ्वाने मोसीको खास हजुरआमा अस्वस्थ भइसिएर फेङ्वाने हस्पिटलमा मोसीको खास लिएर गएँ, पुर्याउन गएँ, मोसिदा पुर्याइदिनु। अब ट्याक्सीवालाले भन्छ कोरियामा खासमा ट्याक्सीलाई रोकियो भने अनि ट्याक्सीमा चढ्यो भने ट्याक्सीवालाको फर्स्ट क्वेसन हुन्छ अदिरो मोसिलकायो सुन्निम, अदिरो मोसिलकायो खोगेङनिम, कहाँ पुर्याइदिउँ ग्राहकज्यू, कहाँ पुर्याइदिउँ प्यासेन्जरज्यू? मोसिदाबाट मोसिलकायो, मोसिदा भनेको के रहेछ त? पुर्याइदिनु। हस्पिटलमा मोसीको गाछ हो लिएर गएँ।
अनि ख्वाइरी सिङसिङ हेस मेक्के सासयो, फलफुल फ्रेस भएर केही किने। यहाँ एन्सरमा मेक्के भनेको केही, केहीवटा भनेको केही, कतिवटा किने होइन, केही किने। 알맞은 것을 골라 보기와 같이 문장을 완성하세요। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। मनलाई यहाँ होइसागा मरस छारुल थाको खाया मिदा कम्पनी टाढा भएर गाडी चढेर जानुपर्छ। छनुन खफिरुल छोआस छोआएस मन परेर, छनुन खफिरुल छोआएस मलाई कफी मन परेर मेल मासिमिदा दिनौ पिउँछु। नासिका छोआस छिपकाजी खरखा सुमिदा मौसम राम्रो भएर घरसम्म हिँडेर गएँ। सुबागी नमो फिस्सा छ खरबुजा अति महँगो भएर साजी आना सुमिदा किनिन, जी आना सुमिदा निन इन भिएसटी प्लस इन किन्नुबाट किनिन पास्ट टेन्स भिएसटी प्लस आना सुमि जी आना सुमिदा धातु प्लस इन किनिन, साजी आना सुमिदा किनिन, मान्नाजी आना सुमिदा भेटिन, खोजी आना सुमिदा देखिन, ओजी आना सुमिदा आइन, मासीजी आना सुमिदा पिइन, खाजी आना सुमिदा गइन इन। अनि थारासिनुन थाराजी चाहिँ छिन्जरेस दयालु भएर सारामदुरी थारासिरुल छुवामिदा मान्छेहरूले थारासीलाई मन पराउँछन्। थाराजी दयालु भएर मान्छेहरूले थाराजीलाई मन पराउँछन्। 알맞은 것을 골라 보기와 같이 대화해 보세요। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। वे छाजङ्गरुल थाको खायो किन साइकल चढेर जानुहुन्छ? नाल्सीगा छुवास छाजङ्गरुल थाको खायो मौसम ठिक भएर साइकल चढेर जान्छु। किन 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 भन्ने ठाउँमा भएर भएर एर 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 भन्ने एन्सर हुन्छ भन्ने सिकाउँदैछ। किन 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 भन्ने क्वेसनमा एर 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 भएर एर भएर एर भन्ने एन्सर हुन्छ भनेर सिकाउँदैछ। वे छिन्ज छियाचरुल थाको वास किन मेट्रो चढेर आउनुभयो? छागा माखिएस छियाचरुल थाको वास गाडी जाम भएर मेट्रो चढेर आएँ। गाडीमा जाम हुन्छ, लेट भइन्छ, तसर्थ मेट्रो चढेर आएँ अरे। वे छ सिक्तागेनुन सारामी मानायो किन ऊ त्यो रेस्टुरेन्टमा चाहिँ मान्छे धेरै हुन्छन्? उम्सिकी मासी सास मासी सास खाना मिठो भएर खो सिक्ताङे सारामी मानायो त्यो रेस्टुरेन्टमा, छ सिक्ताङे सारामी मानायो त्यो रेस्टुरेन्टमा मान्छे धेरै हुन्छन्। वे इरमुल आन्सु आयो, सरी वे यरमुल आन्सु आयो किन ग्रीष्म ऋतु मन पर्दैन? नासिका थवास यरमुल आन्सु आयो बियबायमा फाचिम बियबलाई हटाएर वस हुन्छ भन्ने पनि कुरो सिकाउँदैछ। मौसम गर्मी भएर ग्रीष्म ऋतु मन पर्दैन। वे 오늘은 밖에서 운동을 안 해요। किन आज चाहिँ बाहिर एक्सर्साइज गर्नुहुन्न? 비가 많이 와서 오늘은 밖에서 운동을 안 해요। आज चाहिँ बाहिर एक्सर्साइज गर्दिन। किन गर्दिन? पानी आएर अरे।
늦어서 미안해요. 퇴근 시간이라서 차가 조금 막혔어요.
늦어서 미안해요। ढिलो भएर सरी। किन सरी? ढिलो भएर कारण आयो अरे यहाँ पनि। 퇴근 시간이라서 ड्युटी छुट्ने समय भएर रास इरास भएर छागा गाडी 조금 केही 막혔어요 जाम थियो। माकिदा जाम हुनु। म ढिलो भएकोमा सरी, ड्युटी छुट्ने समय भएर गाडी केही जाम थियो, सरी भन्नु।
괜찮아요.
괜찮아요, ठिकै छ, it's okay.
여기까지 버스를 타고 왔어요?
여기까지 버스를 타고 왔어요? यहाँसम्म बस चढेर आउनुभयो?
네. 자하라 씨는 어떻게 왔어요?
네, यस। 사라 씨는 어떻게 왔어요? तपाईँ चाहिँ कसरी आउनुभयो? कसले कुरा गर्दा गरेको? छाराले, आगुङले होइन? हो, यहाँ तपाईँ चाहिँ भनेको गरेकै यो छारासी सम्बन्धित मान्छेलाई भन्यो भने नेपालीमा ठ्याक्कै भनेको। कोरियामा तपाईँ भनेर डाइरेक्ट भन्दैनन् कि नामले पुकारेर जी भनेर पनि कुरा गर्छन्। त्यहाँ ठ्याक्कै मिल्ने भने तपाईँ चाहिँ कसरी आउनुभयो?
저는 회사가 가까워서 걸어왔어요.
저는 회사가 가까워서 걸어왔어요। म चाहिँ कम्पनी नजिक भएर हिँडेर आएँ। 가깝다बाट बिहा बाटो वस आयो। कम्पनी नजिक भएर हिँडेर आएँ।
회사에서 얼마나 걸렸어요?
회사에서 얼마나 걸렸어요? कम्पनीबाट कति जति समय लाग्यो?
20분쯤 걸렸어요.
20분쯤 걸렸어요. 20 मिनट जति लाग्यो। 대답이 भयो, जवाब दिएर 아궁 씨는 왜 약속 시간에 늦었어요? 아궁씨 चाहिँ किन अपोइन्टमेन्ट गरेको समयमा ढिलो भयो? 차가 막혀서 약속 시간에 늦었습니다। गाडी जाम भएर अपोइन्टमेन्ट गरेको बाचा गरेको समयमा ढिलो भयो। 사라 씨는 시내까지 어떻게 왔어요? साराजी चाहिँ सिटीसम्म कसरी आइन्? 사라 씨는 시내까지 걸어왔습니다। साराजी चाहिँ सिटीसम्म हिँडेर आइन्। यहाँ भन्छ छेसिदोइन 표현을 활용하여 대화해 보세요। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 택시를 타고 오다 ट्याक्सी चढेर आउनु, 회사에 늦다 कम्पनीमा ढिलो हुनु।
오늘도 회사에 걸어왔어요? आज पनि कम्पनीमा हिँडेर आउनुभयो? अनि होइन, 택시를 타고 왔어. Taxi चढेर आएँ। 왜 택시를 타고 왔어? किन ट्याक्सी चढेर आउनुभयो? 회사에 늦어서 택시로 왔어. कम्पनीमा ढिलो भएर ट्याक्सीद्वारा आएँ। यहाँ भन्नु पर्यो 오늘도 지하철을 타고 왔어? आज पनि मेट्रो चढेर आउनुभयो? 아니요, 택시를 타고 왔어. होइन, ट्याक्सी चढेर आएँ। 왜 택시를 타고 왔어? किन ट्याक्सी चढेर आउनुभयो? 날씨가 너무 추워서 मौसम अति जाडो भएर 택시를 타고 왔어. ट्याक्सी चढेर आएँ अथवा 택시로 왔어. ट्याक्सीद्वारा आएँ। अब यहाँ 유행한 표현 महत्त्वपूर्ण अभिव्यक्ति 좀 천천히 말씀해 주세요. फेरि भन्नुहोस् न भनेको है, मैले फेरि भन्नुहोस् न भनेको थिएँ नि, त्यही परेको। सुनिन, अलि चर्को भन्नुहोस् भनेको, बिस्तारै भन्नुहोस् तर प्रष्ट भन्नुहोस्, मैले सुनिनँ फेरि भन्नुहोस् भनेको। छन् होबे भने हो भनिदियो एउटा जस्तै। एक छन् एक बेग कोरियन वान हो भन्नु बुझेन अर्काले। छोइसङ आजिमान एक्सक्युज मी सरी 좀 천천히 말씀해 주세요. फेरि भनिदिनुहोस् न, बुझिन। के अरे भनेको अरे खासमा के भनेको अरे, के अरे, के भन्नुभयो अरे? 좀 천천히 말씀해 주세요. फेरि भनिदिनुहोस् न।
좀 천천히 말씀해 주세요.
좀 천천히 말씀해 주세요. फेरि भनिदिनुहुन्थ्यो कि
1,500원이에요.
1,500원이에요. 1500 हो। तपाईँहरूले बुझ्ने हिसाबमा मैले चाहिँ एक छन् एक बेग हो भनेर बुझ्छु।
죄송하지만 좀 천천히 말씀해 주세요.
Excuse me sorry फेरि भनिदिनुहोस् न। मुनुबाबा छङ्बो संस्कार र जानकारी 한국의 대중 교통 कोरियाको सार्वजनिक सवारी साधन। ल 한국은 कोरिया चाहिँ 대중 교통이 सार्वजनिक सवारी साधनले, सार्वजनिक यातायातले, पब्लिक ट्रान्सपोर्टले छाल राम्ररी फाल्दल थोया इन्धन विकास भइरहेको नारायमिदा देश हो। कोरिया चाहिँ सार्वजनिक सवारी साधनले राम्रो विकास गरेको देश हो अथवा धेरै विकास गरेको देश हो।
대중교통을 सार्वजनिक सवारी साधनलाई इयोङायो प्रयोग गरी 가까운 곳만 아니라 नजिकको ठाउँ मात्र नभएर यो पुनमान आनिरा भनेके मात्र नभएर मन खोसुरो फेल्ली आगे टाढाको ठाउँतिर सजिलरी। मन भनेके टाढा, मल्ला टाढा हुनु हैन। अनि पेसिभ भब भन्ने पढियो हैन। पेसिभ भबमा टाढा हुनुबाट रियल हट्छ, रियल हटेर नियन लाग्छ, अनि मन भयो भने टाढा हुन्छ, हुनु हट्छ। छादाबाट छान चिसो, मल्लाबाट टाढा हुनुबाट हुनु हट्छ, तर रियल आएमा रियल हटेर नियनमा परिवर्तन हुन्छ। खोसुरो ठाउँतिर पनि खेल्ली आगे सजिलरी कम्फर्टेबली इदुङ सुविधा मुभ गर्न सकिन्छ, जान सकिन्छ। इदुङ भनेको आउजाउ गर्न सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ, अर्को ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ, मुभमेन्ट गर्न सकिन्छ। 도시간 이동의 가장 널리 सहर जाने मुभमेन्टमा अथवा सहरको यात्राको मुभमेन्टमा 가장 널리 이용되는 교통수단은 सबभन्दा व्यापक धेरै 이용되는 प्रयोग गरिने 교통수단은 सार्वजनिक सवारी साधन चाहिँ खोसोक बस इमिदा, एक्सप्रेस बस हो। सहरका बीचमा एक सहरदेखि अर्को सहरका बीचमा सबभन्दा धेरै आउजाउ गर्नका लागि, पारवान गर्नका लागि प्रयोग गरिने, व्यापक प्रयोग गरिने सार्वजनिक सवारी साधन भनेको एक्सप्रेस बस हो अरे। काठमाडौँ जानु पर्यो भने, काठमाडौँबाट पोखरा आउनु पर्यो भने, अथवा कोरियाको सन्दर्भमा सौलबाट बुसान जानु पर्यो भने, बुसानबाट छिन्जु जानु पर्यो भने, छिन्जुबाट थेगु जानु पर्यो भने, अथवा एक सहरदेखि अर्को सहरमा कनेक्टिभिटी गर्ने पारवानका लागि सबभन्दा प्रयोग गरिने भनेको एक्सप्रेस बस हुन्छ। सौरिना सौल अथवा बुसानदुङे बुसान आदिको थेदोसिवा ठुला सहर र छुङसोदोसिल मध्यम सहरलाई 연결하는 जोड्ने 노선들이 많이 있으며 रुट लाइनहरू धेरै छन् र छुयो मुख्य गरी 노선은 심야 시간에 रुट लाइन चाहिँ मध्य समयमा, मध्य नाइटको समयमा, सिगानेदो समयमा पनि उनेङथैमिदा सञ्चालन हुन्छन्। के भन्नु यहाँ? सौल अथवा बुसान आदि ठुला र मध्यम सहरलाई जोड्ने नोसन, नोसन भनेको मार्ग, रुट, के अरे रुट, रुट भनेको काठमाडौँ टु पोखरा मार्ग रुट, अनि पोखरा टु वीरगञ्ज, Pokhara to Bhairahawa route line 노선들이 route लाइनहरू मानि इसुम्यान धेरै छन् र त्यस्ता राजमार्गहरू धेरै छन् र सुयो मुख्य मेन नोसन्दरी रुट लाइनहरू चाहिँ दुरुन रुट लाइनहरू चाहिँ सिम्या सिगानेदो नाइटको मिड नाइटको समयमा पनि अथवा रात्रि सेवामा पनि भन्न खोजेको यहाँ उनिङथेमिदा सञ्चालन हुन्छ। मुख्य रुटहरू नाइटकालीन सेवामा पनि सञ्चालन हुन्छन् अरे। जस्तै काठमाडौँ जानु पर्यो भने नाइट बस पाइन्छ पाइन्न? पाइन्छ। कोरियामा पनि नाइट सेवामा मिड नाइट सेवामा पनि समर्पित छन्, सञ्चालन हुन्छन् अरे। खाकाउन थोसी गाने नजिकको सहरका बीचको चालमुन खरेल छोटो बाटो चाहिँ बाटोलाई इदोङ हाल्तेनन् मुभ गर्दाखेरि चाहिँ, मुभिङ गर्दाखेरि चाहिँ, आउजाउ गर्दाखेरि चाहिँ सिवे बसुरल योङामेन थेमिदा सिटी बसलाई प्रयोग गरियो भने हुन्छ। सिवे बस भनेको सिटीभन्दा बाहिर जाने बस, गाउँतिर यो सिटी बाहेकको बसलाई प्रयोग गर्यो भने हुन्छ। खुरीको थोसी निएसनुन यो यहाँ ध्यान दिएर बुझ्नु होला। खोसोक बस एक्सप्रेस भनेको लामो दूरीको, धेरै लामो दूरीको बस भनिएको हो। अनि यो सिवे बस भनेको अलि छोटो छोटो दूरीको बस भनेको, जस्तै अब यहाँबाट घान्द्रुक जानलाई अर्कै बस छ नि, यहाँबाट अब सिक्लेस जानलाई अर्कै बस छ, अब यहाँबाट सरङकोट जानलाई अर्कै बस छ, अब यहाँबाट मानव कुस्मा जानलाई अर्कै बस छ। तर यहाँबाट काँकरभित्ता जानलाई कुस्मा जाने जस्तो बस छैन। काँकरभित्ता जानले खोसोक बस हो, कुस्मा जाने सिवे बस हो भनेको। खोसोक बस भनेको एक्सप्रेस बस, लामो दूरीको बस, सिवे बस भनेको अलि छोटो दूरीको बस, नजिक नजिकका ठाउँको बस। तर माइक्रो भनेको होइन फेरि, माइक्रो भनेको त फेरि सहरमा मात्रै परिक्रमा गर्ने बस। खुरीको थोसी नेसनन् र सहरभित्रमा चाहिँ सिनेबस रेल इयोङामेन सिटी बसलाई प्रयोग गरियो भने, माइक्रोलाई प्रयोग गरियो भने थोसी खोतकोतुल सिपके सहरका ठाउँ ठाउँमा सजिलै खालसी सुविधा जान सकिन्छ। के भनियो त यहाँ मुख्य कुरा के भनियो त भन्दा कोरियाका सार्वजनिक सवारी साधनहरूमा टाढा टाढा लङ लामा राजमार्गहरू प्रयोग गरेर जाने सवारी साधन भनेको एक्सप्रेस बस हो। एक्सप्रेस बस भनेको नाइटको समयमा पनि सञ्चालन हुन्छ अनि त्यति राजमार्गै प्रयोग गरेर टाढा टाढा होइन कि अलि नजिक नजिकका ठाउँहरू आसपासका सहरहरू जान पर्यो भने आसपासका, जस्तै दमौली जानलाई अर्कै बस छ, काठमाडौँ जानलाई अर्कै बस हुन्छ नि, त्यस्तै दमौली जस्ता नजिकका बस ठाउँमा जान पर्यो भने सिवे बसको प्रयोग गरिन्छ। अनि त्यही सहरमा मात्रै परिक्रमा गर्ने हो भने अथवा सहरका ठाउँ ठाउँमा चिप्लेढुङ्गादेखि महेन्द्रपुल, महेन्द्रपुलदेखि यता बगर, बगरदेखि उता लामाचौर, बाटुली चौर जान पर्यो भने चाहिँ फेरि सिने बस प्रयोग गरिन्छ। बसको प्रकारको बारेमा बुझाइदियो यहाँ। लङ लास्टिङ दूरीका लागि राजमार्ग प्रयोग गर्ने हो भने खोसोक बस, नजिकका आसपासका छिमेकी सहरहरूमा जाने हो भने सिवे बस र त्यो सहरभित्रै मात्रै परिक्रमा गर्ने हो भने सिने बसको प्रयोग गरिन्छ भन्ने कुरा बुझियो।
सर छुङसो थोसी भनेको
छुङसोक थोसी भनेको मध्य यो लार्ज ठुला सहर भयो, यो छुङ भनेको जहिलेसुकै मिडियम, अनि यो थे भनेको जहिलेसुकै लार्ज। Don't worry baby. ल आजलाई यति गरौँ। यस,
चाँडो भ्याउनलाई पिक्निक कहिले हो?
चाँडो भ्याउनलाई।
आनियो।